OSR Digital, entertaining the nation.
Co-sponsor by
Silk Range from Berger Paints.
यो जाडोमा हरेक सिपमा न्यानो with healthy Bambino soup.
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner. Digital partner.
OSR Digital, entertaining the nation.
Broadcasting partner.
Himalaya TV HD.
Exclusively marketed by
Media Sense.
अबदेखि यस्तो गल्ती दोहोरिँदैन। तपाईँ यसरी रिसाएर कोहीसँग नबोली हिँड्दा घर नै अँध्यारो भइसक्यो।
पहिला त्यस्तो भएर कसम खाएको मान्छेलाई फेरि त्यही काममा हात हाल्नु भन्नु हाम्रो मूर्खता हो। तर पनि यसरी रिसाएर कति दिन चल्छ र दाई?
मलाई सम्झाउनुको सट्टा तेरा दुईवटी भाउजूले यस्तो कुरा नगरौँ भनेर सम्झाउन सकिनस्?
अहिले त गाउँभरि रामे कमला मुनाको बोलचाल बन्द भएको 7 दिन भइसक्यो भन्ने सुन्नमा आउँछ त।
मबाट ठुलो गल्ती भयो बुवा, मैले जानी जानी आफ्नो खुट्टामा आफै पञ्चर हाने।
मैले पनि सम्झाएकै हो बुहारी, मेरो त कुरै सुनेन। तपाईँले यस विषयमा बोल्दै नबोल्नुहोस् बा भन्यो।
खासमा रामे कसलाई केटी माग्न जा भन्दा रिसाएको हो र?
तिमी उभिएको ठाउँमा अरूको के औचित्य र? 100 जना उभिए बराबर हाम्रो राम भाइ छन्।
रमेश दाइ त दिपा दिदीको पिरले झोक्राएर मर्नुहुने भयो, केही उपाय लगाउनु पर्यो।
तपाईँ जस्तो मान्छे यसरी झोक्राएर बसेको सुहाउँदैन। अब दिपालाई भुलेर अर्की केटी खोजेर बिहे गर्नपट्टि लाग्नुहोस्।
कोसँग कुरा गरौँ दिपा, कोसँग कुरा गरौँ? जोसँग कुरा गर्नुपर्ने हो उसले हाम्रो कुरा नै सुन्दैन।
अब के गर्ने रमेश? म त्यही केटासँग बिहे गरौँ त? मनमा तिमीलाई राखेर शरीर कसरी अर्कालाई सुम्पियो?
जे भयो सक्यो। तपाईँ यसरी रिसाउँदा अरूले फाइदा उठाउने भइसके।
बुबाको दम बढेको छ, तपाईँ बोल्नुहुन्न। बिहानै उठेर जानुहुन्छ, एकैचोटि 10-11 बजे आउनुहुन्छ। बुबालाई जचाउन लैजानुपर्छ।
रमेश दाइले साथ दिँदा दिँदै पनि तपाईँले साथ दिनु भएन।
साथ माग्छु भनेर कसैको पछाडि लागेर सहयोग गर्नुलाई म साथ दिएको भन्दिनँ, स्वार्थ बोकेको भन्छु।
नमस्कार रामदाई।
नमस्कार।
मलाई थाहा थियो रामदाई तपाईँ अवश्य आउनुहुन्छ भनेर। तपाईँ यति धेरै कठोर हुनुहुन्छ भनेर मलाई विश्वासै लागेको थिएन। मेरो विश्वासले काम गर्यो। बस्नुहोस् न। चिया बनाउँदै चिया खाने?
होइन होइन, नखाने, भर्खर घरमा खाएर आएको। घरमा कोही हुनुहुन्न? बुबा खै त?
बुवा भित्र हुनुहुन्छ। बुवा, बुवा, बाहिर आउनुहोस् त, हजुरलाई भेट्न रामदाई आउनु भएको छ।
है
नमस्कार दाइ।
नमस्कार राम भाइ, नमस्कार। होइन, आज कताबाट बाटो बिराएर छिर्नुभयो मेरोमा? जे होस्, तपाईँले मेरो आँगनमा टेकिदिनु भयो, यही नै खुसीको कुरा हो। हेर्नुहोस् न, तपाईँको गाउँको त्यो रमेश भन्ने केटालाई मेरो छोरीले मन पराउँदी रहेछ। अब पहिला कुरा गरिन, यता कुराकानी छिनिसकेपछि बल्ल भने।
कस्तो नराम्रो लागेको छ।
मलाई पनि नराम्रो लागेको छ दाइ। रमेश दाई मेरो आफ्नै दाइ सरको मान्छे, उहाँको छटपटी देखेर मलाई पो तनाव लागिरहेको छ। रमेश दाईको पीडा मलाई आफ्नै पीडा जस्तो लाग्छ। बिचरा दाई अहिले होस हराएको जस्तो हुनुभएको छ। मेरो सोचाइ पनि दुईजना एक भइदिए हुन्थ्यो भन्ने नै थियो।
अब यता कुरा छिनिसकेको छ, एक दुई दिनमा त टिको टालो नै छ। मलाई पनि तपाईँको गाउँमा छोरी दिन साह्रै मन लागेको थियो। यता वचन दिएर कुरा बिग्रियो। तर अझै पनि तपाईँ यो टिको टालो नै बदर गरेर रमेशसँग नै बिहे गरौँ भन्नुहुन्छ भने चाहिँ म तयार छु है रामभाइ।
हुन त हो दाई, रमेश दाई र दिपाले बिहे गरेर सँगै जिन्दगी कटाएको देख्न पाए मभन्दा बढी खुसी अरू को हुन्थ्यो होला। तर छोरा मान्छे भएपछि दिएको वचनबाट पछि हट्न हुन्न दाई। अब टिको टालो भाँडेर रमेश दाई र दिपाको बिहे गराउनु भनेको नैतिकता बोल्नु हो। भाग्यमा जोसँग जीवन कटाउन लेखिएको हुन्छ उसैसँग बिहे हुन्छ। हामीले बल गरेर हुँदैन। मलाई लाग्छ दिपा र रमेश दाई एकअर्काको लागि जन्मिएकै होइन। अब दिपा र रमेश दाईको बिहे असम्भव छ। त्यसैले दिपा र रमेश दाईले एक अर्कालाई भुलेर अगाडि बढ्दा राम्रो। दिपालाई मेरो कुरा मन परेन जस्तो छ दाई।
अब मन परे पनि नपरे पनि तपाईँले भनेको कुरा एकदम सही छ रामभाइ। प्रेम अन्धो हुन्छ, प्रेम गर्नेले पछिसम्म सोच्दैनन्। तपाईँ हामीले समाज र भविष्यको बारेमा सोचेर निर्णय गर्नुपर्छ। केही दिनको कुरा हो, त्यसपछि यसले रमेशलाई भुल्छे।
भुल्न परेको नि दाई। ल दाई, यो चाहिँ तपाईँहरूको गाउँमा खानेपानी ल्याउनको लागि तयार पारिएको प्रपोजल, यो लगेर जिल्ला खानेपानी कार्यालयमा दिनु होला। तपाईँले मलाई चुनावमा दिएको साथ कहिले पनि भुल्दिनँ दाइ।
अब तपाईँ अगाडि आएर बोलेपछि साथ नदिने यो पालिकामा को होला र? तपाईँको अगाडि मेरो साथ केही पनि होइन रामभाइ।
ल ल दाइ, अहिले जान्छु, मेरो अन्त पनि जानु छ, फेरि भेटौँ।
हुन्छ हुन्छ।
हस् त, गएँ दाइ।
हेलो प्यारी, के छ? आरामै छौ?
अहिलेसम्म चाहिँ आरामै हुनुहुन्छ, अब के हुने हो भन्न सकिन्न। होइन, तपाईँ कस्तो खालको मान्छे हो? अस्ति पनि त्यत्रो सम्झाए, मान्छे भएपछि कुरा बुझ्नु पर्दैन? हाम्री नानीलाई फोन नगर्नुहोस् भनेर मैले कतिपल्ट भन्नुपर्ने? तपाईँ साँच्चै हाम्री नानीलाई चाहनुहुन्छ भने आएर रामसँग कुरा गरेर मागेर बिहे गरेर लैजानुहोस्। खालि भागौ भनेको छ, खालि भागौ भनेको छ, तपाईँलाई अलिकति पनि लाज लाग्दैन? सुशीला नानीको ठाउँमा तपाईँको दिदी बहिनी भएको भए के गर्नुहुन्थ्यो? भाग्न दिनुहुन्थ्यो? तपाईँलाई साँच्चै सुशीला नानीसँग बिहे गर्न मन भए माग्न आउनुहोस्, नत्र आजदेखि हाम्री नानीलाई भुलिदिनुहोस्। हामी कुनै पनि हालतमा हाम्रो नानीलाई भाग्न दिँदैनौँ। तपाईँको चाहिँ के पारा हो नानी? साँच्चै यो कुरा रामलाई भन्न नपरोस्। तपाईँलाई एकपल्ट भनेको लाग्दैन? प्रेम अन्धो हुन्छ भन्थे, हो रहेछ। मान्छे देखेको छैन पहिला जाने रे।
दाइलाई भेटाउन नसके हामीलाई भेटाउनुहोस् भनेको पनि मान्नुहुन्न। तपाईँले के गर्न खोज्नु भएको?
मैले पनि भाउजूहरूसँग भेटौँ भनेकी हुँ, मान्दै मान्नुहुन्न। म के गरौँ त? म उहाँ बिना बाँच्न नसक्ने भएकी छु। म त भागेर भए नि जाने हो।
हेरौँला कसरी भाग्नु हुँदो रहेछ। म यो कुरा रामलाई नभनी छोड्दिनँ। बरु माग्न बोलाउनुहोस्, दिन्छौँ, तर भागेर जाने कुरा नगर्नुहोस्। खुरुक्कन त्यो मान्छे को हो बोलाउनुहोस्, म कुरा गर्छु। अब आजबाट तपाईँको मोबाइल मेरै साथमा हुन्छ, अनि कसरी भाग्नु हुँदो रहेछ हेरौँला।
दाइ, यसरी झोक्राएर बसेर कति दिन चल्छ? अब तपाईँले यी सबै कुराहरू भुलेर आफ्नो जिन्दगीलाई अगाडि बढाउनुपर्छ। आज 3 दिन भयो तपाईँले केही खानु भएको छैन। अब यसरी कति दिनसम्म बस्नुहुन्छ?
सास रहेसम्म, जबसम्म मेरो शरीरमा एक मुठी सास रहन्छ तबसम्म म दिपालाई भुल्न सक्दिनँ बहिनी। अब त बाँच्ने रहर पनि हराउँदै गएको छ। आफू किन बाँचिरहेको छु जस्तो महसुस भएको छ। राम भाइ राम भाइ भनेर पछि लागे। सम्भावना हुँदाहुँदै पनि मलाई रामले साथ दिएन। त्यो राम पनि स्वार्थी भएर निस्क्यो। असहज परिस्थितिमा मेरा लागि साथ दिने कोही रहेनछन्।
म छु त दाइ, किन एक्लो महसुस गर्नुहुन्छ? तपाईँको बहिनी तपाईँको साथमा छे। हिजो दिपा तपाईँको जिन्दगीमा नआउँदा पनि हामी दाजुबहिनी खुसी भएरै बसेका थियौँ। प्रेममा असफलता नै जिन्दगीको अन्त्य हो त। भगवान श्रीकृष्णले पनि राधाको प्रेमलाई मनमा राखेर मथुरा विजय गरेका थिए। अब तपाईँले पनि दिपाको प्रेमलाई मनमा राखेर आफ्नो जिन्दगीलाई जित्नुपर्छ दाइ। म तपाईँको यो अवस्था देख्न सक्दिनँ।
मलाई थाहा छ परिवार रोइरहेको छ, भविष्य कुहिरोमा रुमलिरहेको छ, तर म के गरौँ बहिनी, जब मन नै मेरो बसमा छैन। मेरो मन र मुटुमा दिपा मात्र छ।
म अरू कुरा केही पनि जान्दिनँ दाइ, खुरुक्क खाना खानुस्, नत्र आजबाट म पनि खान्न। दाइ भोकै हुँदा हुँदै म कसरी आफ्नो पेट भरौँ? अब पनि यसै गरी बस्नुभयो भने म तपाईँलाई छोडेर सहर गएर बस्छु।
बोर्ड निकालेकी छौ त? भरत दाजुले तिमीलाई धोका दिएर रामेको पछि लागे कि क्या हो?
रामेको पछि लागेका होइनन्, सोलुतिर लागेका कि सोलुतिर। अब म दह्रो भएर फर्किन्छु। यस्ता झिना मसिना खेलले रामलाई जित्न सकिँदैन भनेर आज बिहानै झोला सोला बोकेर सोलुतिर लागे। यस्तो बिचैमा धोका दिने मान्छेको नाम किन टाँस्नु भनेर बोर्डै निकाले कि।
होइन, ती दाजुको दिमाग छैन कि क्या हो? सुर्ती र मालती साथमा भएपछि त्योभन्दा डह्रो अरू के हुन सक्छ? सुर्ती र मालती भनेपछि पानी मुनिको राजा गोही त डराउँछ, रामे त सुरो छ त। ती भरत दाजु कसरी यस्ता कातर निस्के? कि तिमीहरूका सन्तान होइनन् ती?
सन्तान हुन् कि होइनन् त्यो बुझ्नलाई त माथि मरेका हजुरबा हजुरआमालाई गएर सोध्नुपर्छ, अनि मात्र थाहा हुन्छ काकी। अब यसरी हुँदैन, घरतिरै फर्किनु पर्ला जस्तो छ। काकाले बिचैमा छोडेर गइहाले, म पो अलपत्र पर्ने भएँ काकी।
के कुरा गरेकी सुर्ती? भरत दाजुले छोडेर गए पनि तिम्रो साथमा मालती छे। मालतीले अन्तिम सास रहेसम्म तिमीलाई साथ दिन्छे, किन चिन्ता माने कि? बस्ने व्यवस्था मिलाइदिएकै छु, खानालाई मेरो घरमा खाउला। ल हिँड जाउँ, घर गएर हामी दुवैजना मिलेर भात पकाएर खानुपर्छ। चाबी लगाऊ, छिटो छिटो लगाऊ।
भाउजू, म त साह्रै अप्ठ्यारोमा परेँ। तपाईँले मलाई साथ दिनु पर्यो। म उहाँ बिना बाँच्न सक्दिनँ। भागेर भए नि जाने हो। तपाईँले मलाई साथ दिनुहोस् न है। कमला भाउजूलाई भनेको झन्डै मार्नु भएन। अब मेरो अन्तिम आशा भनेको तपाईँ मात्रै हो भाउजू।
लु भयो नानी, म तपाईँलाई यस्तो कुरामा साथ दिन सक्दिनँ। सृजना दिदीलाई पहिला लगाउँदा बुढोले श्रुति दिदीलाई घोक्राएर घरबाट निकाल्नु भएको थियो। मैले तपाईँलाई साथ दिएँ भने मेरो पनि त्यही हालत हुन्छ। हो, म प्रेम गर्नेको प्रेम सफल होस् भन्ने नै सोध्छु, तर पनि म तपाईँलाई यो कुरामा साथ दिन सक्दिनँ नानी।
मेरो अन्तिम आशा तपाईँ नै हो भाउजू। मलाई थाहा छ मेरी मुना भाउजू प्रेम गर्नेलाई सम्मान गर्नुहुन्छ, प्रेमको परिभाषा बुझ्नुहुन्छ। यो घरको अरू कसैले प्रेम बुझ्दैन। सबैलाई घरको इज्जत र स्वाभिमानको पिर छ। यो घरको इज्जत र स्वाभिमानको लागि मैले मेरो प्रेम त्याग्नु पर्ने? मैले मेरो प्रेम त्याग्नु पर्यो भने म मेरो जिन्दगी नै त्यागिदिन्छु।
यसरी एकोहोरो नहुनुहोस् नानी। तपाईँ त्यो केटा बिना बाँच्न सक्नुहुन्न भने दाईसँग कुरा गर्नुहोस्, बिहे गरिदिनुहुन्छ।
दाइले कुनै पनि हालतमा बिहे गरिदिनुहुन्न भाउजू। रामदाई भन्दा एकोहोरो मान्छे यो संसारमा कोही छैन। दाइले एकपल्ट बोलेपछि सकियो। हेर्नुहोस् त, रमेश दाई र दिपाको प्रेम नबुझ्नेले मेरो के बुझ्नुहुन्छ होला त?
यदि दिपाको घरमा गएर एक वचन बोलिदिएको भए आज रमेश दाई र दिपा रुँदै हिँड्नु पर्ने थिएन। राम दाईले कसैको कुरा नै सुन्नुहुन्न, झन् मेरो लभ परेको कुरा थाहा पाउनु भयो भने मार्नुहुन्छ। बिन्ती छ भाउजू, तपाईँ मलाई साथ दिनुहोस्। तपाईँले साथ दिएको कुरा कसैले थाहा पाउनुहुन्न। तपाईँले साथ दिनु भएन भने म त मर्छु।
तपाईँले पनि मलाई अप्ठ्यारोमा पार्ने हुनुभयो नानी। साथ दिउँ त आफ्नै बास उठ्ला भन्ने डर, नदिउँ भने तपाईँलाई गुमाउनु पर्ला भन्ने डर। ठिकै छ, म प्रेम गर्नेहरूको प्रेम सफल होस् भन्ने मान्छे हुँ, साथ दिउँला।
काका, तपाईँले मेरा लागि एउटा काम गरिदिनु पर्यो।
के काम हो भन्न, मैले सक्ने रहेछु भने गरिदिइहाल्छु नि।
केटी मागिदिनु पर्यो। अब मेरो अन्तिम आशा भनेको तपाईँ मात्र हो काका। मेरो अभिभावक भनेको तपाईँ त हो नि। तपाईँले त्यति बुझिदिनु पर्यो।
मलाई पनि अहिलेको तेरो अवस्था देखेर चिन्ता लागेको छ। तेरा पनि बाउआमा छैनन्, सानैदेखि मेरै छत्रछायामा हुर्किस्। तेरो बिहे गरिदिनु मेरो पनि कर्तव्य हो। अब तैँले यसरी झोक्रेर बस्नु हुँदैन, तत्काल बिहे गर्नुपर्छ। कोही केटी हेरेको भए भन्, आजै गएर मागिदिन्छु। तेरा नजरमा कोही केटी छन् त?
छ काका, अब तपाईँले मेरा लागि दिपा मागिदिनु पर्यो। हो काका, तपाईँले मेरा लागि दिपा माग्दिन जानु पर्यो।
यो सम्भावना छैन बाबै। त्यही दिपालाई माग्न जा भनेको भएर राम, कमला र मुनाको सम्बन्धै बिग्रियो। यी तिनटैको बोलचाल नभएको एक महिनाभन्दा बढी भइसक्यो। मबाट यो काम हुन सक्दैन।
एकपल्ट कोसिस गरिदिनु पर्यो काका, नत्र त रमेश दाई मर्ने हुनुभयो। अझै पनि एउटा झिनो सम्भावना छ, टिकोटालो भएको छैन। तपाईँ रामको बुवा हो भनेर भन्यो भने उताको टिकोटालो भाँडेर दिन पनि सक्छन्। धर्म हुन्छ काका, त्यति गरिदिनुहोस् न, कतै मानी पो हाल्छन् कि।
लु भो बा, म त्यहाँ टिका टाला भाँड्न गएको कुरा रामले थाहा पायो भने मलाई पनि घरबाट निकालिदिन्छ। उसले सबै कुरा सकिसकेको छ। म त्यहाँ जानु भनेको छोराको नजरबाट गिर्नु हो। हेर रमेश, राम नराम्रो मान्छे होइन। तँ भनेपछि राम मरिहत्ते गर्ने मान्छे हो। तेरा लागि यो काम त गरिदिनै पर्ने हो, तर मलाई लाग्छ उसले यो काम नगर्नुको पछाडि ठुलै रहस्य लुकेको हुनुपर्छ। रमेश, अब तैँले दिपालाई भुलेर अर्कै केटी खोज।
जो आउँछ दिपालाई भुल, दिपालाई भुल मात्र भन्छन्। भन्न साथ भुल्नलाई दिपा हिजो मात्र भेटेकी केटी हो र 5 वर्षसम्म प्रेम गरेको केटी हो काका। म कसरी भुलौँ? अब त मलाई यस्तो लाग्न थालेको छ, यो गाउँका सबैजना दिपा र मेरा शत्रु मात्र हुन्। झन् सबैभन्दा पापी त त्यो रामे हो।
त्यसका लागि ज्यान दिएर पछि लागेर हिँडे। मेरा लागि त्यति काम गरिदिँदा त्यसो के जान्थ्यो? उल्टै लाज पचाएर आएर भन्छ दिपालाई भुल्दे। के त्यसले चाहिँ आफ्ना दुईवटा श्रीमतीलाई भुल्न सक्छ? म टुहुरो हुँ भनेर हेपेका हुन्, मेरो बोलिदिने कोही छैन भनेर यस्तो गरेका हुन्। म पनि राम्ररी बुझ्छु, मेरा लागि यो संसारमा कोही पनि रहेनछन्। अब पनि म बाँच्नुको कुनै औचित्य छैन।
दाइ, होइन हौ, यो रामेका सबै शाखा सन्तान बौलाए कि क्या हो? कतिसम्म दुःख दिन सकेका हुन् दाइ?
बुहारी powered by, co-sponsor by.
छोरी, पर्सीको टिको टालो छ। अब तैँले यसरी जोक्राएर बस्नु हुँदैन। तैँले रमेशलाई आफ्नो मनबाट हटाउनु पर्छ। मलाई थाहा छ छोरी, मेरो कुराले तेरो मन चिरेर गएको छ। तर पनि अब रमेशलाई आफ्नो मनबाट हटाउनुको कुनै विकल्प छैन।
रमेशलाई मनबाट हटाउन सक्ने भए म किन यसरी जिउँदो लास भएर बस्थे र आमा?
हो, मन आदेशले चल्दैन छोरी, तर जिन्दगीले कहिलेकाहीँ मनभन्दा ठुलो निर्णय माग्छ।
रमेश मेरो गल्ती थिएन आमा, ऊ त मेरो जिन्दगीको सहारा थियो।
मलाई थाहा छ छोरी, सहारा सधैँभरि साथमा रहन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। कहिलेकाहीँ सहारा याद बन्छन् र जिम्मेवारीको बाटो।
जिम्मेवारीको बाटो भन्दैमा मनमा रमेशलाई राखेर कसरी अर्कोसँग टिको टालो गरौँ आमा? म रमेशलाई भुल्न सक्दिनँ।
म तेरी आमा हुँ, तेरो नराम्रो चाहन्न। दिनदिनै तेरो यो गति देखेर मलाई पनि गाह्रो भइसक्यो। यदि तैँले रमेशलाई भुल्न सक्दिनस् भने रमेशसँग भागेर जा।
भाग्ने भए म पहिले भागिसक्थेँ आमा। यो बेला म भागेँ भने बा मर्नुहुन्छ, त्यो म चाहन्न। म भाग्नु भनेको बालाई मार्नु हो।
म तँलाई यो हालतमा देख्न सक्दिनँ छोरी। भागे बा मर्ने, नभागे त मर्ने। आखिर एक न एकजना त मर्ने नै त हो। सकेछु भने तेरा बालाई म सम्झाउला, तर आफ्नै आँखा अगाडि आफ्नो सन्तान मरेको म देख्न सक्दिनँ। कि रमेशलाई भुलेर अगाडि बढ, कि रमेशसँग पहिला जा, तर अब यसरी झोक्राएर नबस।
11 बजिसक्यो, तिमीलाई निन्द्रा लाग्यो होला, जाऊ खाना खाएर सुत। म राम आएपछि रामलाई खाना दिएर सुत्न आउँछु, तिमी जाऊ।
होस् दिदी, अब एकैचोटि खाएर सुतौँला। केही समयपछि बुढो आइपुग्नुहुन्छ होला।
रामको भर छैन मुना, तिमी भोकै नबस। पछिल्लो समय 1-2 बजे मात्रै आउनुहुन्छ, बोल्न पनि बोल्नुहुन्न, चुपचाप खाना खाएर नबोली उठेर जानुहुन्छ।
बोल्न पनि नहुने हामीले त्यस्तो के पाप गरेका छौँ र दिदी? अब यसरी हुँदैन, हामी दुईजना बसेर बुढोलाई सम्झाउनु पर्छ। रात गए अग्राख पलाउँछ भनेको जस्तो भोलि सम्बन्ध झनै बिग्रिन सक्छ। मैले सक्दो कोसिस गरेकी छु, अब तपाईँ पनि बोल्नु पर्यो।
के बोल्नु र मुना, हाम्रो नै गल्ती छ। हामीले सबै कुरा थाहा हुँदा हुँदै त्यसरी रामलाई केटी माग्न जानुहोस् भन्न हुँदैन थियो। बोल्ने ठाउँ नभएर नबोलेकी हुँ, नत्र बोल्थे।
अब यसरी हुँदैन दिदी। गाउँभरि राम, मुना र कमलाको सम्बन्ध बिग्रियो रे भन्ने हल्ला छ। जसरी हुन्छ एक दुई दिनभित्र तीनजना बसेर छलफल गरौँ, नत्र बेइज्जत हुन्छ। भोलि समाजमा दुनियाँलाई मिलाउन सक्ने रामले बुढीहरूलाई मिलाउन सकेन भन्ने हुन्छ। बुढो, यो राति कहाँ गएर आउनुभएको? 11 बजिसक्यो।
हिजो पनि बजेको थियो, भोलि पनि बज्छ। सधैँ बजेको 11 बज्दा कुन चाहिँ नौलो कुरो भयो र?
अब यसरी रिसाएर हुँदैन राम। तपाईँ जस्तो बुझ्ने मान्छेले यस्तो व्यवहार गरेको सुहाउँदैन। दुनियाँको नजरमा राम्रो भएको राम घरमा श्रीमतीसँग बोल्दैन रे भन्दा बाहिर के सन्देश जान्छ भन्नुहोस् त?
जेसुकै सन्देश आओस्, मलाई कुनै मतलब छैन।
तपाईँलाई आखिर भयो चाहिँ के? किन यति धेरै रिस देखाउनुहुन्छ? हामीले तपाईँलाई केटी माग्न गइदिनुहोस् भनेका हौँ, समाएर लगेर केटी माग्न लगाएका त छैनौँ नि बुढो। तपाईँ यसै गरी बटारेर हिँड्नुहोस्, घरमा के के भइसक्यो बुझ्नु छैन।
के भयो हँ? के भयो? बुबालाई दमले च्याप्यो कि सुशीला पहिला गई? घरमा के भएको छ मलाई राम्रोसँग थाहा छ, मलाई कसैले जानकारी दिइराख्न पर्दैन।
हुन्दिनुहोस् राम, विवाद नगर्नुहोस्। भित्र खाना सेलाइसक्यो, खाना खान जाम। आज हामीले मासु पनि ल्याएर पकाएका छौँ। मुना पनि तपाईँलाई कुरेर बसेकी छिन्। हामी दुवैजनाले खाना खाएका छैनौँ।
मैले नखानु भनेको थिएँ र? मैले कुर्नु भनेको छु र? मलाई किन कुर्नु पर्यो? टन्न खानु सुत्नु क्या। मलाई भोक लागेको छैन, म खाँदिनँ।
हामी भने श्रीमान आउनुहुन्छ अनि सँगै बसेर खाने भनेर रातिको 11 बजेसम्म कुरेर बस्ने। श्रीमानको यस्तो छ पारा। कोही मरुन् कि बाँचुन् वास्तै छैन। ठिकै छ, तपाईँ नखाने हो भने आजबाट म पनि खान्न। कति दिन यसरी चल्दो रहेछ म पनि हेरौँला। जहिले बाङ्गो बाङ्गो कुरा गरेको छ, घमण्डीको राजा। मुना, मुना मेरो कुरा त सुन। मुना, मुना।
हेलो दिपा,
के छ रमेश?
ठिकै छ।
अहिलेसम्म बाँचेको छु। अनि त्यता के छ?
यता पनि ठिकै छ। हिजो रामदाई हाम्रो घर आउनुभएको थियो, त्यही कुरा गर्नलाई फोन गरेकी।
राम भाइ त्यहाँ आएको भनेपछि पक्का पनि हाम्रो कुरा भयो होला होइन त?
भयो रमेश, हाम्रो कुरा पनि गर्नुभएको थियो।
अनि के भने त राम भाइले? कुरा मिल्यो क्या हो?
अँ, मिलाए, एकदमै राम्रोसँग कुरा मिलाए। हाम्रो घरमा आएर दिपाको र रमेशको मिलन असम्भव छ भनेर कुरा मिलाए। अझ मेरो बुवाको त दिमाग भुटेर गए। रामदाई साँच्चीकै स्वार्थी रहेछन् रमेश। मैले भनेको मान्छौ भने आजबाट तिमी त्यो रामको सङ्गतै नगर। अझै मेरो बुवाले त तपाईँ भन्नुहुन्छ भने टिकाटाला भाँडेर हामी रमेशलाई छोरी दिन तयार छौँ भन्दा समेत एक शब्द बोलेनन्। तिनी पापी हुन्। भोलि मेरो टिकाटाला हुँदैछ, म तिमी बिना कसरी बाँचु? म तिमी बिना बाँच्न सक्दिनँ। हामीले के पाप गरेका थियौँ र आज यस्तो दिन भोग्दैछौँ?
हेलो, के पारा हो भाइ तिम्रो? मेरी छोरीको भोलि टिकोटालो हुँदैछ भन्ने थाहा हुँदाहुँदै यसरी फोन गरेर मान्छेको मन भाँड्न लाज लाग्दैन? होइन, रामको गाउँको मान्छे पनि यस्तो हुन सक्छन् र भनेको। हेर भाइ, तिमी को हौ म चिन्दिनँ। मेरी छोरीको भोलि टिकोटालो हुँदैछ, आइन्दा फोन गर्यौ भने राम्रो हुँदैन। अनि तेरो चाहिँ के पारा हो? हँ, भोलि टिकोटालो हुन लागे मान्छे अझै पनि त्यसैलाई फोन गरेर रोएर बसिरहेको छ त, तँलाई जति भए पनि लाग्दैन होइन? हेर, अब जबसम्म तेरो टिकोटालो सकिँदैन तबसम्म तैँले मोबाइल पाउँदिनस्। अझै यस्तै गरिरहिस् भने बिहेको दिनसम्म मोबाइल नपाउलिस्, विचार गर। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा राखे नि बाङ्गा बाङ्गै भने चाहिँ यही हो। ठिक।
बा, आँगनमा 10 फन्को लगाइसक्नु भयो, के भयो? दम बढ्यो क्या हो?
हेर छोरा, हुन त छोरा मान्छेको वचन पक्का हुनुपर्छ। मेरो सोचाइ पनि त्यही हो, तर कुनै बेला परिस्थिति अनुसार दिमागले सोचेर भन्दा मनले सोचेर निर्णय गर्नुपर्छ। बाउले भन्यो भनेर चित्त नदुखाए। तैँले रमेशको लागि गएर केटी मागिदिनु पर्छ जस्तो लाग्छ मलाई। अझै 24 घन्टा बाँकी छ, तैँले गएर एक शब्द बोल्दिस् भने रमेशको र दिपाको बिहा हुन्छ। रमेश तेरो दाइ पनि हो। यो अवस्थामा तैँले गएर केटी मागिदिनु तेरो धर्म पनि हो।
त्यही त, मैले पनि त्यही भन्न खोजेँ कि धर्म भनेको त्यस्तै हो बुवा। तर रामले आफ्नो वचन फेर्न हुँदैन भनेर समाजले भन्छ। छोरा मान्छे भएपछि आफ्नो वचनमा अडिग हुनुपर्छ। अब हामीले बुढोलाई केटी माग्न जानु भनेर भन्न हुँदैन।
हो ठुलो बुवा, हामीले यो कुरामा दाईलाई प्रेसर दिनु हुँदैन। भाउजूहरूले यो कुरा राख्ने हुँदा भाउजूहरू र दाईको सम्बन्ध नै चिसो भयो। हामीलाई दाई रिसाउनुहुन्छ भन्ने थाहा हुँदा हुँदै अब यस्तो कुरा निकाल्नु राम्रो होइन। रमेश दाई र दिपालाई एक हुन जुरेकै छैन जस्तो छ।
बिचरा है, रमेश दाई र दिपाको जोडी लैला मजनुको जस्तै थियो, सँगै जीवन बिताउन नपाउने भए। है बुवा?
बा, भगवान श्रीकृष्ण र राधाले गरेको माया पनि लैला र मजनुको भन्दा कमी थिएन। भगवान कृष्णले राधासँग बिहे गरे त?
गरेनन्,
भगवान श्री महादेवले सतीदेवीलाई औधी माया गर्थे रे, सँगै जिन्दगी कटाउन पाए त?
पाएनन्।
हो, माया गर्ने जातिले बिहे गर्नुपर्छ र सँगै जिन्दगी कटाउनुपर्छ भन्ने छैन। रमेश दाईले पनि दिपा बिना बाँच्न सक्नुपर्छ। यो मेरो भनाइ हो, सम्झाइदिनुहोस् कोही कोहीलाई।
उसो भए
लु भयो, अब आजदेखि रमेश दाई र दिपाको बारे यो घरमा कसैले पनि कुरा ननिकाल्नुहोस्। त्यसै पनि यो कुरा घरमा आएदेखि घर नै अशान्त भएको छ। अब यहाँभन्दा बढी विवाद गर्न हुँदैन। भोलि दिपाको टीका टालो छ। हामीले अब यो कुरा नगर्दा नै उचित होला।
जे भए पनि रमेश टुहुरो हो, हामीले त्यसको बिहादान गरिदिनु पर्थ्यो। मलाई रमेशको पिर होइन क्या, यसो कहिलेकाहीँ चिया खान जाने बाटो थियो, त्यो पनि बन्द हुने भयो भन्न खोजेको मात्र हो।
सुशीला, अहिले चिनी कति रुपियाँ केजी छ?
90 रुपियाँ दाई।
माथि हरिदाईकोबाट एक बोरा चिनी किनेर ल्याएर राख। अनि बुबालाई सधैँ दिने भन्दा 3 कप बढाएर चिया पकाएर दिनु है। यति गरेपछि कसैको घरमा चिया खान जानु पर्दैन। अनि यहाँ अरू कसको चिया खान जाने बाटो टुट्छ, तिनीहरूलाई पनि एक खड्कुलो चिया पकाएर खुवाउनु। कोही कोहीको त प्यारो दाई हुन् क्या र। ओह, दाईको पिरले अनुहारै कालो भएको छ, बोल्न नसके पनि भित्रभित्रै गुम्सेर मर्न लागेका होलान्। धेरै चिया पकाएर खुवाउनु, कुरा बुझिस् नि?
हेर हेर यसका बुद्धि, राम र हनुमानको जस्तो सम्बन्ध बिगारेर राम र रावणको जस्तो सम्बन्ध बनायो। गएर एक शब्द बोलिदिँदा यसको के जान्थ्यो? निकै ठुलो पल्टिँदो रहेछ।
ल हजुर, अब छोरी ज्वाइँलाई टीका लगाएर साइद गरौँ होला।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
ल हजुर, अब आजबाट सम्बन्ध जोडिने पक्का भयो। मलाई त अझै पनि विवाह धुमधामले गर्नुभन्दा पनि विवाह सुटुक्क गरौँ जस्तो लागिरहेको छ।
बरु विवाहमा हुने खर्च बुहारीको नाममा ब्याङ्कमा जम्मा गरौँला।
त्यसो गर्नुहुन्न हजुर। अब हाम्रो घरको अन्तिम बिहे यही हो। मेरी छोरीको बाजा बजाएरै बिहे गर्ने हो। यो नै मेरो ठुलो धोको छ।
हो हजुर, यो मेरो परिवारको अन्तिम बिहे हो। बाजा बजाएर धुमधामले गर्नुपर्छ। तपाईँहरूलाई खर्च गर्न गाह्रो हुन्छ भने त्यसको सम्पूर्ण खर्च म आफै बिहोर्छु, तर छोरीको बिहे त धुमधामले गर्छु।
ठिक छ त हजुर, हजुरहरूले भने जस्तै विवाह धुमधामले गरौँला। अब टिका टालो भइहाल्यो। आजको 15 दिनमा साइज जुरेको छ, 15 दिनमा विवाह गर्नुपर्छ। छोराको सरुवा हुन लागेको छ, एक महिनामा काठमाडौँ सरुवा हुन्छ। त्यसपछि छोरा बुहारी सहरमा गएर बस्छन्।
हुन्छ हजुर, हुन्छ। टिको टालो गरिहालियो। अब छोरी हजुरहरूकी भई। छोरीले दुःख नपाओस्, पाले पुण्य मारे पाप।
तपाईँहरू चिन्ता नगर्नुहोस्, दिपालाई म तपाईँहरूले सोच्नु भएको भन्दा पनि धेरै आयुसुखमा पाल्छु। मसँग बिहे हुनु भनेको दिपाको जिन्दगी नै परिवर्तन हुनु हो। अब दिपाको जिन्दगीले नयाँ मोड लिएको छ, नयाँ मोड लिएको छ, नयाँ मोड लिएको छ, नयाँ मोड लिएको छ।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।